भएको कारणले गर्दाखेरि आफूमा भएको यो कला, यो सिप किन नगरौँ, किन प्रस्तुत नगरौँ भन्ने हिसाबमा पवित्रजीले यो फिल्ममा कलाकारभन्दा पनि आफूलाई कोरियोग्राफरको रूपमा प्रस्तुत गर्नुभएको छ। तपाईँको भविष्य यतातिर पनि उज्जवल बनोस्। अभिनय त निकै राम्रो गर्नुहुन्छ, आधा दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। एकचोटि जोरदार ताली पवित्रजीका लागि। हुनुहुन्छ साहिल खान, मिलन श्रेष्ठ, सबैजना व्यस्त हुनुहुन्छ। ब्याकग्राउन्ड स्कोर एलिस कार्कीको, म यो चिनाउँदै जान्छु अनुपस्थित भए पनि। साउन्ड डिजाइन र मिक्सिङ हो दीप तुलाधरको, कलर ग्रेडिङ रेनिस भागो, पब्लिसिटी डिजाइन पौवा क्रिएसन विजय घोषाल र सान थापा। विजय भाइ अगाडि आउनुहोस्। पोस्ट प्रोडक्सन मुभी फ्याक्ट्री साहिल खानको हो यो। अब विजय र शानको जोडी अहिले निकै जमेको छ, नाम पनि गजब छ, शानका साथ विजय हाँसिरहेको छ। हरेक फिल्ममा पब्लिसिटी डिजाइनरको रूपमा काम गरिरहनु भएको छ, सफलता मिलोस् दाजुभाइ। प्रोडक्सन डिजाइन विष्णु मैनाली, विष्णुजी पनि व्यस्त। VFX Satyam Rana, Satyamji. Digital rights highlight खेलिएको छ र डिस्ट्रिब्युटरमा भ्यालीका लागि गोपाल कायस्थ। गोपालजी आउनुहोस्। र गोपालजी पुरानो निर्माता, वितरक, 25 वर्षभन्दा बढी लामो यात्रा छ उहाँको चलचित्र क्षेत्रमा। नेपाली चलचित्रका लागि चाहिँ उहाँको कन्ट्रिब्युसन, उहाँको योगदान। अब काठमाडौँ बाहिरका लागि चाहिँ एफडीले फिल्म डिस्ट्रिब्युसन गर्दैछ। गोपालजी यता आउनुहुन्छ कि त्यतै बस्नु? हत्तपत्त नेपाली चलचित्रमा बुढो नहुने मान्छे गोपाल कायस्थ पनि हो। सधैँ जवान, सधैँ यङ जस्तो, जहीँ कहीँ पनि हँसिलो मुहार लिएर पुग्ने र कामको हिसाबमा कुरा गर्दा चलचित्र निर्माता वितरकको रूपमा हो, अभिनय पनि गरेको छ। यो फिल्ममा त अभिनय छैन तर कलाकार पनि हो र नेपाली चलचित्रको एक परिपक्व व्यक्तित्व गोपाल कायस्थ। अब यो फिल्ममा मिडिया कोअर्डिनेटरको रूपमा श्याम अर्याल, विजय आवाज, दुवैजना दुवै भाइलाई म अगाडि बोलाउँछु। यहाँ बडो रमाइलो के हुन्छ भन्दा सबैको नाम लेखिरहँदाखेरि ताली ठिक्क बज्छ, तर जब मिडिया कोअर्डिनेटर भनेर भन्ने बित्तिकै ताली गजब बज्छ। श्यामका लागि पनि विजयका लागि पनि यो ताली, यो मायाको ताली हो। नभए ल के हो, दुवैजना मिडिया कोअर्डिनेटरले निलो निलो टी सर्ट लाएर सल्लाह गरेर हो क्या हो? यो पनि सल्लाह मिलेको छ। दुई भाइ लागिसके पछाडि फिल्मको पब्लिसिटी अब नभएर हुन्छ, गजब रूपमा हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। अब कलाकारलाई म चिनाउँछु। यो फिल्ममा आमेश भण्डारी, आमेश प्रतिभाशाली कलाकार, नायक आमेश निकै राम्रो अभिनय गर्ने कलाकार र म्युजिकमा पनि आमेश छ। म्युजिक अथवा भनौँ गिटार बजाउने गाउने काममा पनि अब्बल आमेश। अशिष्मा नकर्मी अर्को प्रतिभाशाली भर्सटाइल एक्ट्रेस भन्छु म अशिष्मालाई। दर्जनौँ फिल्म खेलिसकेका छ अशिष्माले। अशिष्मा, श्याम अर्याल यो फिल्मको नायक होइन, होइन? पहिला नै श्यामले धेरै फिल्म खेलिसकेका छ। ए होइन, अशिष्मालाई बाठी हिरोइन पनि भनिन्छ, किन भन्दा श्याम प्रोड्युसर हुँदैछ भन्ने थाहा छैन। बुझेँ मैले, ठिक छ ठिक छ, यो पनि रमाइलो भयो। Smart, okay, smart heroine, smart actress Ashishma Nakarmi है। सलुनका लागि ताली बजेको सलुनले अहिले थाहा पाउँदैन, किनकि योभन्दा धेरै ठुलो ताली उता हलमा मिलिरहेछ अहिले। हल हल पुग्ने काम भएको छ तिमीहरू हजुर टूको प्रमोसनका लागि अथवा त्यस्ता, त्यही भएर मैले धेरै केही भन्दिनँ अहिले यहाँ। र अर्को कलाकार यसमा निरज श्रेष्ठ, नवकलाकार यो चलचित्रमा भित्रिनु भएको छ निरज श्रेष्ठ। बसन्त भट्ट अर्को मुख्य पात्र जो अहिले यहाँ हुनुहुन्न अमेरिका हुनुहुन्छ। र आज हामी जुन त्यो दिन आउँछ मन्त्रीज्यू, सम्मान गर्नुपर्ने दिन त्यो पनि आउँछ, भव्य कार्यक्रम गरौँला, त्यतिखेर चलचित्रकर्मीहरू सबैले खुसी मान्छन्। Thank You so much, thank you. अब फेरि यहाँहरूले मलाई सिट छोडिदिनुपर्छ। नायकलाई, माननीय मन्त्रीज्यूले नायकलाई रोज्नुभयो सम्मानका लागि, नायिकाज्यूलाई। हस्, अब फोटो खिचौँ। र अब मैले यहाँ बस्नका लागि चाहिँ चलचित्रको कलाकारलाई आग्रह।